आजको यो भिडियोमा म तपाईलाई चलाख बन्ने 5 नियमहरू बताउन गइरहेको छु, जसलाई अपनाएर तपाई आफ्नो जीवनमा एक फरक व्यक्ति बनेर निस्किनुहुनेछ। यी नियमहरूले तपाईलाई अझ बौद्धिक, चलाख र प्रभावशाली व्यक्ति बनाउनेछन्, तपाईलाई सम्माननीय बनाउनेछन्, तपाईको मूल्य बढाउनेछन् र कुनै पनि समूह वा साथीहरूमाझ तपाईलाई अलग रूपमा देखाउनेछन्। तपाईको इज्जत अर्को स्तरमा पुग्नेछ र मानिसहरूले तपाईलाई फरक तरिकाले व्यवहार गर्नेछन्। मैले भने नि, यी नियमहरू धेरै नै शक्तिशाली छन् र यी नियमले तपाईलाई पनि शक्तिशाली बनाएरै छोड्नेछन्। त्यसैले अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। नियम नम्बर 1, आफ्नो उद्देश्यहरूलाई गोप्य राख्नुहोस्। यदि तपाईँ कुनै काम गरिरहनु भएको छ भने त्यसलाई कुनै पनि हालतमा अरूलाई नबताउनुहोस्। प्राय मानिसहरू खुल्ला किताब जस्तै हुन्छन्। उनीहरू आफ्ना योजना, लक्ष्य र चाहना तुरुन्तै अरूसँग सेयर गरिदिन्छन्। यसबाट तपाईलाई कस्तो असर पर्छ भने यदि तपाईँ सफल हुन सक्नु भएन भने मानिसहरूले तपाईलाई हाँसोको पात्र बनाउनेछन् या तपाईलाई गम्भीरतापूर्वक लिने छैनन्। त्यसैले आफ्नो मुखमा लगाम लगाउनुहोस्, सोच विचार गरेर मात्र बोल्नुहोस्। आफ्नो लक्ष्यहरूको बारेमा सबै कुरा बताउनु आवश्यक छैन। केही कुराहरू लुकाएर राख्नुहोस् जसले गर्दा मानिसहरू अन्यलमा रहन्। नियम नम्बर 2, सधैँ आवश्यकताभन्दा कम बोल्ने गर्नुहोस्। हामीलाई सिकाइन्छ जति आवश्यक छ त्यति मात्रै बोल्ने गर्नुहोस्, तर त्यो नियमले भन्छ आवश्यकताभन्दा कम बोल्ने गर्नुहोस्। तपाईँ जति धेरै बोल्नुहुन्छ त्यति धेरै नै साधारण देखिनुहुन्छ। मानिसहरूलाई आफ्नो शब्दहरूले प्रभावित पार्ने कोसिस कहिल्यै नगर्नुहोस्, किनभने जब तपाईँ धेरै बोल्नुहुन्छ त्यति बेला कुनै न कुनै मूर्खतापूर्ण कुरा तपाईँको मुखबाट निस्किने सम्भावना धेरै हुन्छ। नियम नम्बर 3, आफ्नो प्रतिष्ठा जोगाउनुहोस्। तपाईँको प्रतिष्ठा नै तपाईँको शक्ति हो। मानिसहरू तपाईँलाई तपाईँको इमेज अनुसार व्यवहार गर्ने गर्छन्। यी 4 कुराले तपाईँको प्रतिष्ठा बनाउँछ। नम्बर 1, तपाईँको लुगा। तपाईँको पहिलो प्रभाव तपाईँको पहिरनबाटै सुरु हुन्छ। नम्बर 2, तपाईँको पैसा। यदि तपाईँ आर्थिक रूपमा सक्षम हुनुहुन्छ भने तपाईँलाई मानिसहरूले सम्मान गर्नेछन्। नम्बर 3, तपाईँका शब्दहरू। सोचेर मात्र बोल्ने गर्नुहोस्, बढी बोल्दा तपाईँ मूर्ख देखिन सक्नुहुन्छ। नम्बर 4, तपाईँको काम र पद। तपाईँको काम र स्थिति नै तपाईँको साँचो सम्मान दिलाउने कुराहरू हुन्। नियम नम्बर 4, सम्राट झैँ व्यवहार गर्नुहोस्। यदि तपाईँ राजा सरह सम्मान चाहनुहुन्छ भने राजा जस्तै व्यवहार गर्नुपर्छ। आफ्नो आत्मसम्मान कहिल्यै नगमाउनुहोस्। ठुला ठुला सोच राख्नुहोस् र ठुला ठुला काम गर्नुहोस्। राजा घमण्डी कहिल्यै हुँदैनन्, तर उनी आत्मसम्मानित हुन्छन्। उनी आफूलाई कम ठान्दैनन्। यदि तपाईँ चाहनुहुन्छ कि अरूले तपाईँलाई सम्मान गरून् भने पहिला तपाईँ आफूले आफैलाई सम्मान गर्न सिक्नुहोस्। नियम नम्बर 5, आफ्नो उपस्थिति कम गर्नुहोस्। यदि तपाईँ निरन्तर अरूको वरिपरि रहनुहुन्छ भने तपाईँ साधारण देखिन सक्नुहुन्छ, तर यदि तपाईँ कहिलेकाहीँ मात्र देखिनुहुन्छ भने मानिसहरूले तपाईँको मूल्य बुझ्नेछन्। धेरैजसो सेलिब्रिटीहरू कुनै पनि कार्यक्रममा आएर तुरुन्त बाहिर निस्किन्छन्। किन होला? किनभने उनीहरू उपस्थित भएर आफ्नो मूल्य घटाउन चाहँदैनन्। जब तपाईँ अनुपस्थित हुनुहुन्छ तब मानिसहरू तपाईँको बारेमा सोच्ने गर्छन्, चर्चा गर्ने गर्छन् र तपाईँको मूल्य बढ्नेछ। यदि तपाईँले यी 5 नियमहरू पालना गर्नुभयो भने तपाईँको इज्जत र मूल्य निश्चित रूपमा बढ्नेछ। यी नियमहरूलाई अपनाउनुहोस्। तपाईँको जीवनमा आत्मसम्मान, प्रतिष्ठा र सफलता बढ्दै जानेछ। सम्झनुहोस्, महान बन्नका लागि महान सोच र सही रणनीति आवश्यक पर्दछ। धन्यवाद।